जय मसीह सबैजनालाई परमेश्वरको वचनमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। सदा झैँ आज पनि परमेश्वरको वचन लिएर तपाईहरूको बीचमा म उपस्थित भइसकेको छु र आजको बाइबलको खण्ड रहेको छ मत्तीको पुस्तक 14 अध्यायको 22 देखि 32 पदलाई आज हामी अध्ययन गर्नेछौँ, जसमा विषय रहेको छ येशू पानीमाथि हिँड्नु भएको भनेर विषय रहेको छ। यदि तपाईहरूसँग पनि बाइबल छ भने मत्तीको पुस्तक 14 अध्यायको 22 देखि 32 पदलाई पल्टाउन सक्नुहुन्छ। हुन्छ, आजको वचनलाई म सुरु गर्नेछु। आजको वचन म एउटा प्रश्नबाट सुरु गर्नेछु। के तपाईहरूले कसैले पानीमाथि हिँडे जस्तै खुरुखुरु हिँडेको देख्नु भएको छ? मानिसको लागि यो असम्भव कार्य हो, तर हाम्रो लागि असम्भव भएको कुरा परमेश्वरको लागि सम्भव हुन्छ। हामी पानीमा पौडिन त सक्छौँ, तर बाटोमा हिँडे जस्तो पानीमा हिँड्न अवश्य पनि सक्दैनौँ। तर पानीमाथि हिँड्ने व्यक्तिको बारेमा आज म तपाईहरूलाई बाइबलबाट सुनाउँछु। येशू प्रभुले दुईवटा माछा र पाँचवटा रोटीले त्यत्तिका धेरै मानिसहरूलाई खुवाउनुभयो। प्रियहरू हो, ती सबैजनालाई पेटभरि खाना दिनुभयो। त्यसपछि उहाँ भिडबाट बिदा लिई चेलाहरूलाई अघि जाँदै गर्ने आज्ञा दिनुभयो। आफू चाहिँ अलि एकान्त ठाउँमा डाँडातिर प्रार्थना गर्न उक्लनुभयो। चेलाहरू चाहिँ डुङ्गामा चढेर पारी जाँदै थिए। प्रियहरू हो, हामी यहाँ के देख्छौँ भने येशू स्वयं परमेश्वर भइकन पनि कति धेरै प्रार्थनामा समय बिताउनुहुन्थ्यो। आजको घटनामा पनि येशू प्रार्थना गर्न जानुभएको छ अनि चेलाहरू अलि ढिला डुङ्गाबाट पानीको यात्रामा हिँडेको कारण हिँड्दा हिँड्दै बिहानको 3 पनि बजिसकेको थियो। चेलाहरूले अचानक एकजना मान्छे जस्तै समुद्रमाथि हिँड्दै उनीहरूतिर नै आइरहेको देखे। प्रियहरू हो, हामीले पनि पानीमा कोही बाटोमा हिँडे जस्तै र हामीतिर आउँदै गरेको देख्यौँ भने के गर्छौँ? चिच्याउँछौँ, कहालिन्छौँ, होइन त? यो घटनामा अझ चेलाहरू त अर्धनिन्द्रामा थिए। उनीहरूतिर आउँदै गर्ने को हुनुहुन्छ भनेर चिनेका पनि थिएनन्, होइन र? जब चेलाहरूले पानीमाथि हिँड्नु भएकोलाई देखे तब उनीहरू एक्कासी भूत भूत भन्दै बेसरी कराए। चेलाहरू डरले चिच्याउन पनि थाले, कति त काम्न पनि थाले। प्रियहरू हो, हामी त्यस्तो ठाउँमा हुँदा हामीहरू त कतिपल्ट काम्ने चिच्याउने मात्र होइन, पानीमा हाम पनि फाल्छौँ, होइन त? तर त्यस्तो घटना घट्नुभन्दा पहिले नै येशू झट्टै उनीहरूको नजिक आएर भन्नुभयो, साहस गर, म नै हुँ, नडराऊ। तब मात्र उनीहरू शान्त भए। उनी येशूलाई पानीमाथि हिँड्नु भएको देखेर पत्रुसले हतार हतार येशूलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। अनि येशूले पनि भन्नुभयो, आऊ। तब पत्रुस डुङ्गाबाट पानीमाथि उत्रे र उनी येशू कहाँ जानलाई पानीमाथि हिँडे। तब वरपर ठुलो हुरी बतास निकै जोडले चलेको देखेर उनी डराए। डराउने बित्तिकै पत्रुस डुब्न थाले र चिच्याउँदै भने, हे प्रभु, मलाई बचाउनुहोस्। तब येशूले हात पसारेर उनलाई समाती हाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्छौ? अनि येशू र पत्रुस दुवैजना डुङ्गाभित्र पस्नुभयो र बतास पनि थामिहाल्यो। यो देखेर डुङ्गामा हुनेहरू पनि ज्यादै अचम्मित भए र उहाँलाई तपाईँ नै परमेश्वरको पुत्र हुनुहुन्छ भनी दण्डवत गरे। प्रियहरू हो, हामीले प्रभुमा विश्वास त गर्छौँ, तर कतिपल्ट शङ्का पनि गर्छौँ। हामी एक्लै हुँदा डर लाग्छ, परीक्षा आउँदा डर लाग्छ, बिरामी हुँदा डर लाग्छ। तर त्यस्तो बेलामा त येशू प्रभुमा प्रार्थना पो गर्नुपर्छ। तर हामी प्रार्थना गरे तापनि शङ्का गर्छौँ। शङ्का गर्नु राम्रो होइन। धेरैपल्ट हामीले पूर्ण रूपमा परमेश्वरमा विश्वास गरेका हुँदैनौँ। अल्पविश्वासी भनेकै थोरै मात्र विश्वास गर्नु हो। जबसम्म हामी पूर्ण रूपले प्रभु येशूमा विश्वास गरिरहन्छौँ, तबसम्म शैतानका कुनै पनि परीक्षामा हामी डुब्दैनौँ र शैतानमाथि विजयी हुनेछौँ। त्यस्तै अरू कुरामा सांसारिक दबाव, छरछिमेकको डर, साथीभाइहरूलाई सुसमाचार सुनाउन लाज लाग्नु जस्ता कुराहरू नै आत्मिक हावाहुरीसँग डराएर डुब्नु जस्तै हो। हितोपदेश 13:5 पदले हामीलाई यो प्रतिज्ञा दिँदछ कि म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। हामीहरूलाई कहिले पनि नत्याग्ने र नछोड्ने येशूमा पूर्ण रूपले विश्वास गरौँ अनि हामी सफल हुन्छौँ। आमेन। प्रियहरू, तपाईँहरू यस्तै यस्तै भिडियो हेर्न, सुन्न परमेश्वरको वचन च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। र यो भिडियो यदि तपाईँहरूलाई मन परेको छ भने कमेन्टमा आमेन पनि लेख्न नबिर्सिनुहोला भन्दै आजको वचनलाई म यतिकै राख्न चाहन्छु र यहाँहरूलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। जय मसीह।